पाटन दरबार क्षेत्रमा रहेको यो कृष्ण मन्दिर 17औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्न लगाउनु भएको थियो। कलाकृतिको उत्कृष्ट नमुना बोकेको यस मन्दिर ग्रन्थकूट शैली अथवा शिखर शैलीमा निर्माण गरिएको छ। 21वटा गजुर सहितको पुरे ढुङ्गाबाट निर्माण गरिएको यस मन्दिरको भुइँतला र पहिलो तलामा महाभारत र रामायणका विभिन्न कुराहरू कुदिएको छ। प्राय ठाउँमा हामी कृष्णलाई राधासँग देखाइएका हुन्छ भने यस मन्दिरमा भने उहाँको दुईजना श्रीमती रुक्मणी र सत्यभामासँग देखाइएको छ। यस मन्दिरको पहिलो तलामा कृष्ण, रुक्मणी, सत्यभामाका साथसाथै वरपर 10 अवतार रहेका छन्। कृष्ण मन्दिरको नामले प्रसिद्ध यस मन्दिरको दोस्रो तलामा शिवलिङ्ग स्थापित छ भने जनश्रुति अनुसार तेस्रो तलामा अवलोकेश्वर रहेका छन्। कृष्ण मन्दिरमा गरिने भजन अनुसार भने भैरव रहेको कुरा पनि उल्लेख गरिएको छ। एक प्रचलित किंवदन्ती अनुसार एक रात सपनामा राजाले आफ्नो दरबार अगाडि श्रीकृष्ण र उहाँको श्रीमतीलाई उभिएर दर्शन दिएको देख्नु भएपछि सोही स्थानमा उहाँले मन्दिर बनाउन लगाउनु भएको भनेर पनि मानिन्छ भने त्यस्तै अर्को किंवदन्ती अनुसार सिद्धि नरसिंह मल्लले शिवको भव्य मन्दिर बनाउनको लागि दरबार अगाडि खन्न लगाउनु भएछ। तर मन्दिरको जग राख्नेलाई खनेको बेला त्यहाँ कृष्ण र उहाँको श्रीमतीको मूर्ति भेटिएछ। सोही रात सपनामा मलाई स्थापना गर्नु तिम्रो कल्याण हुनेछ भनेर राजालाई कृष्णले दर्शन दिनुभएपछि त्यसपछि भने पहिलो तलामा श्रीकृष्णलाई स्थापना गरिएको भनेर पनि भनिन्छ भने उहाँले स्थापना गर्न लाग्नुभएको शिवलिङ्गलाई भने दोस्रो तलामा स्थापना गराउनुभयो। यसबाट क्रोधित भएका शिवलाई शान्त पार्नको लागि त्योभन्दा माथि लोकेश्वर स्थापना गरी शान्ति गराइएको पनि मानिन्छ। हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन निकै ठुलो भिडभाडका साथ लाग्ने यस कृष्ण मन्दिरमा नित्य पूजा भजन हुने गर्दछ। कथन अनुसार राजा सिद्धि नरसिंह मल्ल यही मन्दिरको पिँढीमा आफ्नो सिंहासनमा बसेर जनताको सेवा र मद्दत गर्ने गर्नुहुन्थ्यो। यसै अनुसार हाल पनि ज्यापुन्नीको दिन अथवा गैरो पूर्णिमाको दिन राज सिंहासन बाहिर राख्ने गरिन्छ। सोही दिन सिद्धि नरसिंह मल्लले आफै कोर्नु भएको कृष्ण लीलाको पनि प्रदर्शन गर्ने गरिन्छ। कृष्ण मन्दिर अगाडि होलीको बेलामा रुखको सानो हाँगामा त्यसमा ससाना कपडाका टुक्राहरू झुन्डाएर चिर उठाइएपछि पाटनमा होली सुरु भएको पनि मानिन्छ। भर्खरै मात्र ज्यापुनीको दिन हजुरहरू पनि सिंहासनको दर्शन गर्न कतिजना जानुभयो त?